वरिष्ठ अतिथिको रूपमा आउनुभएको थियो, तर यहाँ एकदम समयको चाप र दबावको कारणले गर्दा सचेत देशभक्त मञ्चले विश्राम लिँदैन। साथीहरू, यो कुरा ढुक्क हुनुहोस् तपाईँहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू तयार हुनुहोस्। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर होइन साथीहरू। अब सचेत देशभक्त मञ्चले नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर बनाउँछ साथीहरू। अब तपाईँहरू तयार हुनुहोस्। यदि तपाईँहरूले अब कसैले सोध्छ भने नेपालको पूर्व र पश्चिम सिमाना नदी कुन हो भनेर सोध्छ भने महाकाली र मेची नभन्नुहोस्, टिस्टा र सतलज हुन्छ। अब मित्रहरू, हाम्रो सिमाना नदी अब टिस्टा र सतलज हुन्छ। टिस्टा र सतलजमा अब चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा गाडिन्छ मित्रहरू। त्यो ऐतिहासिक अभिभारा सचेत देशभक्त मञ्चले लिइसकेको छ। म तपाईँहरूलाई के अपिल र आग्रह गर्न चाहन्छु भन्दाखेरि, हामीले सचेत देशभक्त मञ्चले ग्रेटर नेपालको मुद्दा उठाउँदै गर्दाखेरि केही तत्त्वहरूले मबाट सञ्चालित कार्यक्रम भनेर यहाँ हौवा फिटायो साथीहरू। म यही मञ्चबाट भन्न चाहन्छु, ग्रेटर नेपालको मुद्दा कुनै बाउको पेवा होइन साथीहरू, 2.75 करोड नेपाली जनताको साझा मुद्दा हो। त्यसैले म प्रश्न पार्न चाहन्छु, ग्रेटर नेपाल अब सचेत देशभक्त मञ्चले स्थापित गर्छ, गर्छ, गर्छ र युवा नेतृत्वले नै स्थापित गर्छ। साथीहरू, म अन्त्यमा धेरै बोल्दिनँ, अब एक मिनटमा टुङ्ग्याउन चाहन्छु। आज अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भनेको संसारको शक्तिशाली राष्ट्रपति हो साथीहरू, संसारको सबैभन्दा शक्तिशाली व्यक्तित्व हो। आज डोनाल्ड ट्रम्पको निद कसले हराम गरेको छ थाहा छ तपाईँहरूलाई? 32 वर्षको युवा किम जोङ उनले। मित्रहरू, किम जोङ उनले निद हराम गर्न सक्छ, दुनियाँलाई हल्लाउन सक्छ भने हामीले किन सक्दैनौँ? म प्रश्न गर्न चाहन्छु। त्यसैले युवा साथीहरू, अब हाम्रो शरीरको नसा नसामा रातो, तातो र आलो रगत बगेको छ। भक्ति थापाको रगत बगेको छ, अमर सिंह थापाको रगत बगेको छ। अब हामी ग्रेटर नेपाल स्थापित गरेर नै विश्राम लिन्छु भन्दै धेरै कुराहरू राख्न मन थियो, तर म अब राख्न चाहदिनँ। समयको चाप र दबावको कारणले गर्दा म बिदा हुन चाहन्छु र यो लामो समयसम्म नेपाल नेपाली जिन्दाबाद, नेपाल नेपाली जिन्दाबाद, ग्रेटर नेपाल कायम गरौँ, ग्रेटर नेपाल कायम गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्त एक हौँ, सम्पूर्ण देशभक्त एक हौँ। सचेत देशभक्त मञ्च जिन्दाबाद, सचेत देशभक्त मञ्च जिन्दाबाद। हस्त, धन्यवाद।